फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्र हामीले पार्ट डीमा प्रोफिटेबिलिटी रेसियोसम्म गरिसकेको छौँ। अब यो लास्ट पार्ट भनेको मार्केट भ्यालु रेसियो, यसको बारेमा कुरा गर्छौँ आज। यसभित्र चाहिँ के के आउँछ त भन्दाखेरि एउटा भनेको अर्निङ पर सेयर, जसलाई हामी सर्टकटमा के भन्छौँ, इपिएस। अर्निङ पर सेयरको फर्मुला के हो त भन्दाखेरि अर्निङ भनेर हामीले केलाई भन्छौँ भन्दा earning after tax. Earning after ट्याक्सलाई हामीले के भन्थ्यौँ, नेट प्रफिट। यसमा लेस प्रिफरेन्स डिभिडेन्ड घटाएर आएको भनेको चाहिँ के हुन्छ, Earning available to equity share holder. यो चाहिँ इक्विटी सेयर होल्डरलाई एभाइलेबल भएको हुन्छ हैन। अनि यहाँनिर अर्निङ पर सेयर भनेर चाहिँ हामीले यो अर्निङलाई भन्छौँ, अर्निङ प्रिफरेन्स डिभिडेन्ड दिइसकेपछिको जुन चाहिँ इक्विटी होल्डरको लागि अथवा अर्डिनरी सेयरको लागि एभाइलेबल हुन्छ। अर्डिनरी सेयर हाम्रो सेयर भनेको र एउटा भनेको इक्विटी सेयर अथवा कमन स्टक हुन्छ, अनि अर्को भनेको प्रिफरेन्स सेयर अथवा प्रिफर्ड स्टक भनेर भन्छौँ नि। हो, अब हामीले यहाँनिर चाहिँ इक्विटीको मात्रै हेऱ्यौँ। अर्निङ एभाइलेबल फर कसको लागि एभाइलेबल भएको, अर्डिनरी सेयर भनेको कुन हो त, equity share holder, common stock, divide by number of ordinary share outstanding. यो सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ मार्केटमा इन्भेस्टरहरूले हेल्ड गरेको, मार्केटमा भएको सेयर भनेको चाहिँ सेयर आउटस्ट्यान्डिङ भयो। ठिक छ, यति भनेको के भयो, इपिएस भनेको earning available for ordinary share, त्यो भनेको प्रिफरेन्स डिभिडेन्ड पे गरिसकेपछि बाँकी बसेको earning divide by number of ordinary share outstanding, त्यो भनेको इपिएस भयो। त्यसै गरी अर्को भनेको के हुन्छ, डिपिएस, डिभिडेन्ड पर सेयर। यो डिभिडेन्ड भनेको चाहिँ कुन डिभिडेन्ड भयो, अर्डिनरी सेयर होल्डरहरूलाई एभाइलेबल भएको, जुन चाहिँ लास्टमा प्रिफरेन्स डिभिडेन्ड नै दिएर बाँकी बसेको यो रेसिडुअल एमाउन्टकोबाट चाहिँ डिभिडेन्ड बाँड्ने हो भने यो कसले पाउँछ, अर्डिनरी सेयर होल्डरले। त यो डिभिडेन्ड पर सेयर भनेको चाहिँ हरेक सेयरले चाहिँ कति डिभिडेन्ड पायो भन्ने कुरा हो। त्यसमा के हुन्छ, टोटल डिभिडेन्ड कति दियो, total dividend for ordinary shares upon यो कसको लागि, अर्डिनरी सेयरको लागि, number of ordinary shares outstanding. जति डिभिडेन्ड दियो त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्यो भने के आउँछ, डिभिडेन्ड पर सेयर, एउटा सेयरले चाहिँ कति डिभिडेन्ड पायो भन्ने कुरा आयो। अर्को डिभिडेन्ड पे आउट रेसियो, यहाँनिर यो अर्निङ पर सेयर पनि छ, डिभिडेन्ड पर सेयर नै छ भने चाहिँ अर्निङ सपोज 10 रुपियाँ भएको छ अनि डिभिडेन्ड 5 रुपियाँ बाँड्यो भने डिभिडेन्ड चाहिँ कति तिर्यो त, डिभिडेन्ड पे आउट रेसियो कति भयो त भन्दाखेरि डिभिडेन्ड 5/10 गर्छौँ नि, त्यही नै हो dividend pay out ratio. Dividend चाहिँ कति तिर्यो त भन्दाखेरि अर्निङको कति सर्टेन पर्सेन्ट चाहिँ डिभिडेन्ड तिर्यो भन्ने कुरा हुन्छ। यहाँ dividend per share by earning per share, यसलाई 100 गऱ्यो भने पर्सेन्टेजमा गयो, ठिक छ। डिभिडेन्ड पर सेयर, एउटा सेयरले कति डिभिडेन्ड पायो र त्यो एउटा सेयरले कति अर्निङ गरेको थियो त्यसको रेसियो भनेको चाहिँ डिभिडेन्ड पर सेयर भयो, त्यति चाहिँ डिभिडेन्ड बाँड्यो भन्ने भयो। अर्को price earning ratio. Price earning ratio भनेको के हो त, यहीँ भनेको छ प्राइस अर्निङको रेसियो। प्राइस भने मार्केट प्राइस भयो, अर्निङ भनेको कति चाहिँ त्यो सेयरले अर्न गर्न सक्यो भन्ने कुरा हो। त्यो भनेको market price per share divide by earning per share. यो चाहिँ के हुन्छ, लोअर बेटर हुन्छ। कसरी त, market price earning per share जति धेरै भयो त्यति यो रेसियो कम आउँछ, त्यो हुनाले यो लोअर the better भयो। त्यो दिएको प्राइसले चाहिँ कति अर्न गर्न सक्छ भन्ने कुरा भयो हैन, त्यो भनेको लोअर the better भयो। फाइनेन्सियल रेसियोहरूको फर्मुला भनेको चाहिँ यति नै भयो टोटलमा। अब क्वेसन सल्भ गरौँ एउटा। यहाँनिर एउटा क्वेसन छ, क्वेसन नम्बर 7 को।
यसमा चाहिँ के कोका कोला कम्पनीको ब्यालेन्स सिट दिएको छ, त्यसै गरी इन्कम स्टेटमेन्ट दिएको छ अनि रिक्वायर्ड सोधेको छ। Gross margin, gross profit margin, net profit margin, total operating cost ratio, return on total asset, return on capital employed, return on shareholders equity अनि return on common shareholders equity यति सोधेको छ। यति सबैको फर्मुला त हामीले स्टडी गरिसकेको छौँ। अब यो फर्मुलाहरूबाट एन्सर पनि निकाल्ने। यो सबै क्लियरली नै दिएको छ, त्यो हुनाले हामी सिधै रिक्वायर्डमा गयौँ। Gross profit margin, gross profit मार्जिनको formula के हो? ग्रस प्रफिट अपन सेल्स। यहाँ दिएको छ, ग्रस प्रफिट पनि दिएको छ, सेल्स पनि दिएको छ भने चाहिँ यहाँबाट ग्रस प्रफिट मार्जिन निकाल्ने। क्वेसन नम्बर 7 मा gross profit margin, gross profit margin भनेको के हो? Gross profit upon sales into 100। Gross profit कति दिएको छ? 8 लाख। ग्रस प्रफिट भनेको 8 लाख बाई सेल्स भनेको 25,60,000, 25,60,000 इन्टु 100 गर्दाखेरि पर्सेन्टमा आयो कति? 31.25%। अनि यो ग्रस प्रफिट मार्जिन चाहिँ धेरै भएको राम्रो कि थोरै भएको राम्रो त? धेरै भएको राम्रो। जति धेरै भयो त्यति राम्रो, प्रफिट जति धेरै भयो त्यति राम्रो, ठिक छ। अर्को भनेको नेट प्रफिट मार्जिन, यसको फर्मुला के हुन्छ? Net profit upon sales into 100। Net profit भनेर कति दिएको छ? Net profit after tax and net profit भनेको 3,36,000, 3,36,000 बाई सेल्स भनेको कति छ? 25,60,000, 25,60,000 इन्टु 100 भनेको कति आयो त भन्दा 13.13%। त्यसै गरी थर्ड नम्बरमा total operating cost ratio, operating cost ratio, operating cost भनेको अपरेटिङमा हामीले के चाहिँ इन्क्लुड गर्दैनौँ? हामीले टु स्टेप इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अपरेटिङ प्रफिट निकाल्ने बेलामा इन्ट्रेस्टलाई चाहिँ इन्क्लुड गरेको थिएनौँ। इन्ट्रेस्टलाई चाहिँ हामीले केमा? अदरमा इन्क्लुड गरेको थियौँ। सो यहाँनिर चाहिँ हामीले टोटल अपरेटिङ कस्ट रेसियो निकाल्दाखेरि यो इन्ट्रेस्टलाई चाहिँ एक्सक्लुड गर्नुपर्ने हुन्छ। त के भयो? टोटल अपरेटिङ कस्ट रेसियो भनेको टोटल अपरेटिङ कस्ट रेसियो भनेको के हुनुभयो? Total operating cost upon sales into 100। अब यहाँनिर अपरेटिङ कस्टलाई वर्किङ नोट गरौँ ल। अपरेटिङ कस्टमा चाहिँ के नआउने भयो त? इन्ट्रेस्ट नआउने भयो भने चाहिँ अरू चाहिँ सबै आउने भयो। अपरेटिङ कस्टमा के आयो? कस्ट अफ गुड्स सोल्ड आयो, cost of goods sold plus अर्को के आयो? एडमिनिस्ट्रेटिभ एक्सपेन्समा अफिस एक्सपेन्स र डेप्रिसिएसन दिएको छ, यो दुइटै आयो। एडमिनिस्ट्रेटिभ एक्सपेन्स आयो, एडमिन एक्सपेन्स प्लस त्यसै गरी अर्को के छ? सेलिङ एक्सपेन्सेस आयो, सेलिङ एक्सपेन्सेस। अनि अरू के छ? इन्ट्रेस्ट। इन्ट्रेस्ट आएन किनभने इन्ट्रेस्ट चाहिँ नन अपरेटिङ भयो, इन्ट्रेस्ट आएन भने चाहिँ यति नै जोड्नु पर्यो। सिओजिएस 17,60,000 छ। एडमिन एक्सपेन्स भनेको यो दुईटा जोडेर टोटलमा 1,12,000 यहीँ दिइराखेको छ। त्यसै गरी सेलिङ एक्सपेन्स 96,000, यति जोडेर कति आउने भयो? 19,68,000। यो टोटल अपरेटिङ कस्ट यहाँनिर लगेर राख्थ्यौँ, यहाँनिर निकाल्यौँ नि 19,68,000 डिभाइड बाई सेल्स त हामीलाई दिइराखेको छ 25,60,000 इन्टु 100 भनेको कति आयो? 76.88% आयो टोटल अपरेटिङ कस्ट रेसियो। त्यसरी 4 नम्बरमा रिटर्न अन टोटल एसेट सोधेको छ। Return on total asset, return भन्ने बित्तिकै हामीले के राखेको थियौँ? नेट प्रफिट अथवा अर्निङ आफ्टर ट्याक्स। 4 नम्बरको Return on total asset. यो रिटर्न भन्ने बित्तिकै हामीले माथि के राखेका थियौँ? अर्निङ आफ्टर ट्याक्स अथवा नेट प्रफिट डिभाइड बाई यो माथि यो तल, रिटर्न माथि आयो, रिटर्न भन्ने बित्तिकै नेट प्रफिट, टोटल एसेट तल भनेर टोटल एसेट। यहाँनिर के हामीले के मान्छौँ भने नि यो net profit by total asset मात्रै राख्दाखेरि चाहिँ यो टोटल एसेट जुन छ यो सबै चाहिँ हामीले फाइनेन्सिङ गर्ने भने दुईवटा सोर्स हुन्छ नि, डेप्ट र इक्विटी। अनि यो केसमा चाहिँ हामीले इक्विटीबाट मात्रै फाइनेन्सिङ गरेको छ भनेर बुझ्छौँ कि, किनभने यो नेट प्रफिट भनेको त लास्टमा इन्ट्रेस्टहरू सबै कटाइसकेपछि इक्विटी होल्डरलाई एभाइलेबल भएकोवाला एमाउन्ट भनेर बुझ्छौँ नि त। सो अथवा सेयर होल्डरलाई एभाइलेबल भएको एमाउन्ट भनेर बुझ्छौँ नि त। सो यो केसमा चाहिँ इक्विटी फाइनेन्सिङ मात्रै भनेर बुझिन्छ। त्यही भएर यो एसेट त हामीले डेप्ट फाइनेन्सिङबाट पनि गरेको हुनसक्छ नि त होइन। त्यो हुनाले हामीले चाहिँ अब नर्मली चाहिँ यही भेटिन्छ होइन। अहिले इम्प्रुभ फर्मुला चाहिँ के आएको छ भन्दाखेरि रिटर्न अन टोटल एसेट भनेको चाहिँ नेट प्रफिट अथवा अर्निङ आफ्टर ट्याक्स भइ नै हाल्यो, ठिक छ, प्लस यो टोटल एसेट पनि त्यही नै भइहाल्यो। टोटल एसेट चाहिँ डेप्ट र इक्विटीबाट आएको भनेर बुझ्छौँ। अनि इक्विटीको भाग चाहिँ यो अथवा इक्विटी होल्डरहरूको भाग चाहिँ नेट प्रफिट भयो, अनि डेप्ट होल्डरको भाग चाहिँ के हुने भयो त? इन्ट्रेस्ट। टोटल एसेटले चाहिँ इन्ट्रेस्ट पनि कमाएको हो है भन्न खोजेको। अनि यो प्रफिट, नेट प्रफिट भनेको ट्याक्स पछि अर्निङ आफ्टर ट्याक्स भयो नि त। नेट प्रफिट भनेको अर्निङ आफ्टर ट्याक्स भने ट्याक्स कटाएपछिको भयो, यो इन्ट्रेस्ट भने चाहिँ बिफोर ट्याक्सको भयो। त्यही भएर यसलाई सेम बनाउनको लागि यसमा हामीले 1 माइनस ट्याक्स गरिदिन्छौँ, ठिक छ। अब यहाँनिर यसमा फर्मुला राख्ने भने net profit upon total asset भनेर राख्ने भने नेट प्रफिट भनेको कति हुने भयो? यो नेट यसको सल्भ गर्दाखेरि नेट प्रफिट भनेको 3,36,000, 3,36,000 डिभाइड बाई टोटल एसेट भनेर यहाँ हामीलाई ब्यालेन्स सिटमा दिएको छ। ब्यालेन्स सिटमा टोटल एसेट भनेर कति दिएको छ? 28 लाख। भनेपछि यो कति आयो? 12% आयो, ठिक छ। हामीले एक्जाममा चाहिँ यो मेथडबाट गरेँ नि, यो गरेँ नि, एउटा मात्रै गर्ने, एउटा मेथड यो भयो। अरूमा हामीले के गर्न सक्छौँ? Net profit plus interest by total asset भनेर। नेट प्रफिट भनेको यहीँ भइसक्यो 3,36,000 प्लस इन्ट्रेस्ट भनेर कति दिएको छ त? 1,12,000। यो फर्मुला चाहिँ हामीले किन युज गर्छौँ भने नि यहाँ ब्यालेन्स सिटमा डिभेन्चर लङ टर्म डेप्ट पनि दिएको छ नि त। सो यो लङ टर्म डेप्ट पनि फाइनेन्सिङकै सोर्स हो भनेर चाहिँ हामीले यो एसेटले चाहिँ इन्ट्रेस्ट पनि कमाएको छ भनेर बुझेर चाहिँ हामीले यो फर्मुला युज गरेको राम्रो। त इन्ट्रेस्ट भनेर कति दिएको छ? 1,12,000, 1,12,000। यसलाई चाहिँ 1 माइनस ट्याक्स गर्ने, ट्याक्स रेट भनेर कति दिएको छ? 30%, 0.3 गर्ने बाई टोटल एसेट भनेको अघि हेरेको थियौँ 28 लाख, टोटल एसेट भनेको 28 लाख भनेपछि यसको 14.8% आयो। यो भयो रिटर्न अन टोटल एसेट। त्यसै गरी रिटर्न अन क्यापिटल इम्प्लोइड, 5 नम्बरमा return on capital employed. Return on capital इम्प्लोइडको formula के छ? रिटर्न भन्ने बित्तिकै हाम्रो माथि के आयो? रिटर्नबाट माथि आयो, क्यापिटल इम्प्लोइडबाट यहाँ तल क्यापिटल इम्प्लोइड आयो, यति त आयो। क्यापिटल इम्प्लोइडमा के के पर्छ? एउटा सेयर होल्डर्स फन्ड र long term debt. Return on capital employed भने earning after tax by capital employed भयो। रिटर्न भन्ने बित्तिकै अर्निङ आफ्टर ट्याक्स आयो, अनि क्यापिटल इम्प्लोइड भन्ने बित्तिकै यहाँ क्यापिटल इम्प्लोइड आयो। क्यापिटल इम्प्लोइडभित्र सेयर होल्डर्स फन्ड र लङ टर्म डेप्ट आउँछ। हामीले फन्ड फाइनेन्सिङ कहाँ कहाँबाट गरेर हुन्छौँ? एउटा भने इक्विटी फाइनेन्सिङ, अर्को भनेको अथवा सेयर होल्डर्स फन्ड हुन्छ, अर्को भनेको लङ टर्म डेट हुन्छ। अनि त्यसपछि क्यापिटल इम्प्लोइडको सेयर होल्डर्स फन्डको लागि आउने अर्निङ आफ्टर ट्याक्स त यहाँ आयो। लङ टर्म डेप्टको लागि चाहिँ के पनि आउँछ यसमा? इन्ट्रेस्ट।
ठिक छ। यसको लागि आउने भने क्यापिटल इम्प्लोइडको लागि आउने भने एउटा सेयर होल्डरलाई आउने अर्निङ भयो, अर्निङ आफ्टर ट्याक्स, अनि डेप्टको लागि आउने इन्ट्रेस्ट भयो। अनि यो अर्निङ आफ्टर ट्याक्स भने आफ्टर ट्याक्स छ भने अर्निङ इन्ट्रेस्टलाई पनि हामीले आफ्टर ट्याक्स बनाउने, 1 माइनस ट्याक्स भनेपछि अर्निङ आफ्टर ट्याक्स भनेको 3,36,000 भइ नै रहेछ। 3,36,000 प्लस इन्ट्रेस्ट भनेको 1,12,000 अनि 1 माइनस ट्याक्स गर्ने 30%, 1,12,000 1 minus 0.3 divide by capital employed भनेको लङ टर्म डेप्ट 8 लाख प्लस सेयर होल्डर्स इक्विटी भनेको 19,20,000 भनेपछि यसको 15.24% आयो। यो भनेको रिटर्न अन क्यापिटल इम्प्लोइड। त्यसै गरी अर्को के छ? Return on share holders equity. Return on share holders equity भनेको के हो त? Return on share holders equity, return भन्ने बित्तिकै के आयो? अर्निङ आफ्टर ट्याक्स अथवा यो भनेको नेट प्रफिट हो by share holders equity. Share holders equity भनेको यहाँ आयो। सेयर होल्डर्स इक्विटीमा चाहिँ के के पर्छ त? Share capital, preference share, profit and loss, यो सबै नै आयो केमा? सेयर होल्डर्स इक्विटीमा 19,20,000। अर्निङ आफ्टर ट्याक्स भनेको 3,36,000 छ, 3,36,000 बाई सेयर होल्डर्स इक्विटीमा आयो 19,20,000। यसमा चाहिँ के पनि पर्ने भयो? कमन सेयर, कमन स्टक पनि पर्यो, प्रिफर्ड स्टक पनि पर्यो। 3,36,000 बाई 19,20,000 भने 17.5%। यो रिटर्न भनेको यिनीहरू चाहिँ सबै के हुन्छ? हायर the better, जति धेरै आयो त्यति राम्रो, रिटर्न त जति धेरै आयो त्यति राम्रो हुन्छ। Return on common share holders equity, return on common share holders equity, return भन्ने बित्तिकै के आयो? नेट प्रफिट अथवा अर्निङ आफ्टर ट्याक्स, यति ठिक छ। Upon common share holders equity, common share holders equity भनेको कुन हो? सेयर होल्डर्स इक्विटी भनेको इक्विटी सेयर क्यापिटल भन्छौँ नि हामी, त्यो भनेको चाहिँ कमन सेयर होल्डर्स इक्विटी भयो। अनि कमन सेयर होल्डर्स इक्विटीको लागि इएटी भनेको ट्याक्स कटाएपछिको हो नि हैन। अर्निङ आफ्टर ट्याक्सबाट सबै कमन सेयर होल्डरले पाउने हो त होइन। यसमा चाहिँ के घट्छ? प्रिफरेन्स डिभिडेन्ड त घटाउनु पर्यो। पहिला प्रिफरेन्स स्टक होल्डरले चाहिँ डिभिडेन्ड पाउँछ, अनि उसले पाएपछि रेसिडुअल एमाउन्ट मात्रै कमन सेयर होल्डरले पाउने हो नि त, इक्विटी सेयर होल्डरले। त्यो भएर प्रिफरेन्स चाहिँ घटाउने, प्रिफर्ड डिभिडेन्ड यो घटाएपछि आउने भनेको चाहिँ earning available to common share holder अथवा इक्विटी सेयर होल्डर हुन्छ। त्यो यहाँनिर अर्निङ आफ्टर ट्याक्स भनेको 3,36,000 छ, माइनस प्रिफरेन्स डिभिडेन्ड भनेको चाहिँ हामीले कति निकाल्नुपर्छ? यहाँ 8% प्रिफरेन्स सेयर भनेको छ, भनेको चाहिँ यसले 8% चाहिँ डिभिडेन्ड पाउने भयो। त्यो भनेको प्रिफरेन्स सेयर 4 लाख छ, 4 लाखको 8% चाहिँ प्रिफरेन्स डिभिडेन्ड पायो, 4 लाखको 8% चाहिँ प्रिफरेन्स डिभिडेन्ड पायो। बाई कमन सेयर होल्डर्स इक्विटीमा के पर्छ त? कमन सेयर होल्डर्स इक्विटीमा यो सेयर होल्डर्स इक्विटीमा जे छ त्यो minus preference share. Share holders equity, share holders इक्विटीमा preference share नै परेको हुन्छ, माइनस प्रिफरेन्स सेयर। यति घटाएपछि आउने भनेको के भयो? इक्विटी सेयरको पोर्सन आउने भयो अथवा कमन सेयर होल्डरको पोर्सन आउने भयो। 3,36,000 minus 32,000 divide by share holders equity भनेको कति छ? 19,20,000 टोटल 19,20,000 सेयर होल्डर्स इक्विटी भयो। अनि प्रिफरेन्स सेयर अथवा प्रिफर्ड स्टक भनेको कति भयो? 4 लाख, 4 लाख घटाउने। यो गर्दा टोटल कति आयो? 20%।
Return on common shareholders equity 20%। यति भयो क्वेसन नम्बर 7 को एन्सर, क्वेसन नम्बर 7। अब त्यसै गरी अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 8। यसमा सल्भेन्सी रेसियोको दिएको छ। सल्भेन्सी रेसियोको नि हामीले पढिसकेको छौँ। के के छ? Debt to equity ratio, debt to total capital ratio, interest coverage ratio, fixed charges coverage ratio, debt ratio, equity ratio अनि कमेन्ट गर्नु पर्यो। यो 8 नम्बरको गरौँ है त। फर्स्टमा डेप्ट टु इक्विटी रेसियो। हाम्रो डेप्ट टु इक्विटी रेसियोको फर्मुला के थियो? डेप्ट टु इक्विटी रेसियो यो भनेको डेट माथि गयो, इक्विटी तल, डेट अपन इक्विटी। यो डेट भनेको कुन भयो? Long term debt, long term debt upon shareholders equity. Long term debt भनेको कति छ? सल्भेन्सी रेसियोमा चाहिँ हामीले जहिले के हेर्छौँ? लङ टर्म डेट हेर्छौँ। लङ टर्म डेट भनेको लङ टर्म लोन भनेर यहाँनिर तोकेरै दिएको छ, 8% टर्म लोन र 10% डिभेन्चर। त्यो भनेको टोटल कति छ? 5,40,000। 5,40,000 long term debt upon shareholders इक्विटीमा चाहिँ के आउने भयो? यो सबै नै आउने भयो। त्यो भनेको कति भयो? 5,82,000। 5,82,000 भनेपछि यो 92.78% आयो। त्यसै गरी debt to total capital ratio, debt to total capital ratio, debt भने चाहिँ यहाँ के आयो? यो डेट माथि आउने भयो, टोटल क्यापिटल तल। Long term debt upon total capital भनेपछि total capital employed, capital employed. Total capital भनेपछि के भयो? डेट क्यापिटल र इक्विटी क्यापिटल हुन्छ नि हैन। सो यहाँनिर लङ टर्म डेट भनेको हामीलाई दिइराखेको छ 5,40,000। क्यापिटल इम्प्लोइडमा चाहिँ के आउने भयो? Long term debt, long term debt plus equity. यो सबै भनेको त लङ टर्म फाइनेन्सिङ भयो नि त, फाइनेन्सिङको सोर्स। त्यो भनेको 5,40,000 प्लस 5,82,000, 5,40,000 प्लस 5,82,000, यो भनेको 48.13% भयो। 3 नम्बरमा यो डेप्ट टु इक्विटी रेसियो भनेको टोटल इक्विटीको 92.78% चाहिँ डेट छ अरे। यसरी debt to total capital ratio भनेको टोटल फाइनेन्सिङ जति छ त्यसको 48.13% चाहिँ डेप्ट युज गरेको छ भन्न खोजेको भयो। अब 3 नम्बरमा interest coverage ratio, interest coverage ratio, interest coverage ratio भनेको के छ हाम्रो? Earning before interest and tax by interest. अब यहाँनिर earning before interest and tax दिएको छ छैन, इबिआइटी भनेर दिएको छैन, केही पनि छैन। भनेपछि यहाँ के चाहिँ दिएको छ त? नेट प्रफिट आफ्टर ट्याक्स दिएको छ, 60,000 नेट प्रफिट आफ्टर ट्याक्स। अब हाम्रो के हुन्छ जेनरली भन्दा earning before interest and tax हुन्छ, यसमा लेस इन्ट्रेस्ट घटाउँछौँ, त्यसपछि अर्निङ बिफोर ट्याक्स हुन्छ, यसमा लेस ट्याक्स घटाउँछौँ, त्यसपछि अर्निङ आफ्टर ट्याक्स हुन्छ। ठिक छ। यहाँ नेट प्रफिट आफ्टर ट्याक्स भनेको कति छ? 60,000। यो भनेको 60,000 छ। भनेपछि अब यहाँनिर ट्याक्स त हामीलाई दिइराखेको छ, 50% ट्याक्स छ अरे, यो भने 50% ट्याक्स छ अरे। 50% ट्याक्स छ भने चाहिँ 50% ट्याक्स कटाएर यो आएको भने 50% भयो हैन। अथवा हामीले 60,000 डिभाइड बाई 1 माइनस 0.5 गऱ्यो भने पनि यहाँ अर्निङ बिफोर ट्याक्समा पुग्न सक्छौँ, इबिटी निकाल्न सक्छौँ। अथवा यो 50% छ भने यो पनि 50% हुनु पर्यो। यहाँ जे छ त्यसको 50% ट्याक्स कटाएको भने चाहिँ यो 60,000 50% भने चाहिँ यहाँनिर डबल हुनु पर्यो नि त। 60,000 प्लस 60,000 भनेको 1,20,000 हुनु पर्यो अर्निङ बिफोर ट्याक्स। ठिक छ। अनि इन्ट्रेस्ट चाहिँ कति छ अरे? लङ टर्म लोनको 8% टर्म लोन, 10% डिभेन्चर भने चाहिँ यहाँबाट हामीले इन्ट्रेस्ट निकाल्न सक्छौँ। इन्ट्रेस्ट कति आउँछ? इन्ट्रेस्ट भनेको टर्म लोन भने 1,40,000को 8%, 1,40,000को 8% प्लस अर्को डिभेन्चर भने 4 लाखको 10%, 4 लाखको 10% भनेको कति आउने भयो? 51,200। यति भनेको इन्ट्रेस्ट भयो भने चाहिँ यहाँनिर 51,200 जोड्यो भने इबिआइटी आउने भयो। यहाँबाट ब्याक जोडेर गयो भने इबिआइटी आउने भयो। यो भनेको कति आउँछ? 1,71,200। यो एउटा भयो। अर्को भने हामीले सिधै गर्न मिल्ने भनेको के हो? Earning after tax by 1 minus tax plus interest. Earning after tax भने 60,000 छ बाई 1 माइनस ट्याक्स भनेको हाम्रो 50% छ, 1 माइनस 0.5 प्लस इन्ट्रेस्ट चाहिँ यहाँनिर निकालिसक्यौँ 51,200 गर्दाखेरि आउने भनेको 1,71,200। यो भनेको इबिआइटी आयो। इबिआइटी भने 1,71,200 आयो। अनि इन्ट्रेस्ट यहाँ निकालिसकेको छौँ 51,200, 3.34 times interest coverage ratio 3.34 times रहेछ। ठिक छ। इन्ट्रेस्ट कभरेज रेसियो 3.34 टाइम्स भनेको चाहिँ राम्रो भयो। त्यसै गरी अर्को छ fixed charges coverage ratio. Fixed charges coverage ratio. Fixed charge भनेको के केमा आउँछ? एउटा भनेको लङ टर्म डेटहरू अथवा डेटमा आउँछ इन्ट्रेस्ट, यो चाहिँ कति दिने भनेर तय भएको हुन्छ नि त, फिक्स्ड रेट हुन्छ नि, त्यो भयो। अर्को भनेको प्रिफरेन्स डिभिडेन्डमा, प्रिफरेन्स स्टकमा कति प्रिफरेन्स डिभिडेन्ड दिने अथवा 10% प्रिफरेन्स डिभिडेन्ड भनेर यस्तो यो रेट ट्याक्क फिक्स नै गरिदिएको हुन्छ। प्रिफरेन्स डिभिडेन्ड र यो भनेको डिभिडेन्ड भयो। डिभिडेन्ड भनेको प्रिफरेन्स डिभिडेन्डको है, अरूको होइन। प्रिफरेन्सको डिभिडेन्ड र यो लङ टर्म लोनको इन्ट्रेस्ट चाहिँ फिक्स चार्ज भयो। फिक्स चार्ज कभरेज रेसियो भने चाहिँ यहाँनिर earning before interest and tax आयो बाई फिक्स चार्ज। फिक्स चार्जमा के आयो? Interest plus preference dividend. EBIT हामीले अघि निकालेको छौँ 1,71,200, अनि इन्ट्रेस्ट पनि अघि निकालेको छौँ, इबिआइटी पनि यहाँनिर निकालेको छौँ 1,71,200, इन्ट्रेस्ट पनि 51,200 भनेर निकालेको छौँ 51,200 प्लस। अब यहाँनिर प्रिफरेन्स स्टक छ त, सेयर क्यापिटल छ, reserve, profit and loss, retain earning भने चाहिँ प्रिफरेन्स डिभिडेन्ड छैन भने चाहिँ प्रिफरेन्स डिभिडेन्ड के भन्ने भयो? 0। भनेपछि यहाँनिर 3.34 टाइम्स आयो। 5मा डेट रेसियो। डेट रेसियो भनेको के हो फर्मुला हाम्रो? डेट रेसियो भनेपछि डेट अपन टोटल एसेट। यहाँनिर डेट भन्ने बित्तिकै के आयो? Long term debt, long term debt upon total asset. यो डेट रेसियो मात्र भनेको बेला चाहिँ डेट टु टोटल एसेट रेसियो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। Long term debt upon total asset. Long term debt भनेर यहाँ दिइराखेको छ 5,40,000। टोटल एसेट भनेर यहाँ टोटल एसेट 17,62,000 दिएको छ। यो भनेको 30.65% भयो। अब 6मा के सोधेको छ? Equity ratio. Equity ratio भनेको share holders equity upon total asset. यो इक्विटीबाट चाहिँ कति टोटल एसेट किनेको छ भनेर देखाउँछ कि यसले चाहिँ। सेयर होल्डर्स इक्विटी भनेर हामीलाई दिइराखेको छ कति, यो सेयर होल्डर्स इक्विटीमा त सबै आयो नि त 5,82,000। टोटल एसेट भनेको 17,62,000, 17,62,000। यो आयो 33.03%। अब यहाँनिर 7 नम्बर लास्टमा के सोधेको छ? Comment on solvency position of the company. कम्पनीको सल्भेन्सी पोजिसन चाहिँ के छ त, त्यसमा कमेन्ट देऊ भनेको छ। सल्भेन्सी पोजिसन भनेको भोलि गएर यसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा भयो होइन। अब यहाँनिर एउटा इन्ट्रेस्ट कभरेज रेसियो त ठिक छ, इन्ट्रेस्ट त कभर गर्न सक्छ अर्निङबाट, तर डेट इक्विटी रेसियो हेर्दाखेरि इक्विटीको 92% नै डेट छ भनेदेखि यसले भोलिको दिनमा गएर यदि लायबिलिटी इन्कर भयो भने, तिर्नुपर्ने भयो भने इक्विटीले तिर्न गाह्रो छ।
सल्भेन्सी रेसियो चाहिँ पुवर छ। अनि यो डेप्ट टु टोटल क्यापिटल रेसियोलाई हेर्दाखेरि पनि टोटल क्यापिटलको 48%, नियरली 50% पुग्न लागेको छ। 48% चाहिँ डेप्ट छ भनेपछि यो भनेको धेरै नै रिस्की भयो। यसको हामीले कमेन्ट के भनेर लेख्ने त भन्दाखेरि comment based on our calculation interest payment चाहिँ ठिक छ हैन, interest payment capacity of the organization is in sound position. किन त भन्दाखेरि यसले चाहिँ जति इन्ट्रेस्ट छ त्यसको 3 टाइम्स तिर्न सक्ने क्यापासिटी छ। Interest coverage ratio is 3.34 times छ, बट तर लिभरेज रिस्क चाहिँ धेरै छ हैन त, leverage risk is very high. यहाँ डेट चाहिँ धेरै नै भयो because debt equity ratio is nearly 93% छ। नियरली 93% भनेको छ 92.78% छ डेप्ट इक्विटी रेसियो। लोन जति ल्याएको छ त्यो इक्विटीको 93% चाहिँ लोन नै छ भने चाहिँ त्यो त एकदमै रिस्की भयो। And debt to total capital ratio is 48.13%. Total क्यापिटलको 48.13% चाहिँ डेप्ट छ अरे भनेपछि के भयो त, लिभरेज रिस्क हाई भयो। यस्तो केसमा यदि हामी ब्याङ्कको म्यानेजर हो भने हामीले लोन दिने कि नदिने त? नदिने, किनभने यहाँ तिर्न सक्ने क्यापेसिटी रिस्क धेरै छ।